कोनिचिवा मिनासान, हेन्ड्रिक्स एकाडेमीको तर्फबाट सम्पूर्णलाई नमस्कार। आशा छ तपाईँले मेरो अघिल्लो भिडियो पनि हेर्दै हुनुहुन्छ होला, हेरेर त्यसको भरपुर फाइदा उठाउँदै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र हामी अब यो इन्टरभ्यू क्वेसनको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हो, यो अन्तिम चरणमा तपाईँहरूलाई मैले बताउनु पर्ने कुरा लगभग 13वटा कुराहरू छन्। ती 13वटा कुराहरू तपाईँले मजाले बुझ्नुभयो भने केही खासै केही गाह्रो पर्दैन। इन्टरभ्यूको लागि तपाईँ जहाँ बस्दै पढ्न पनि सक्नुभयो, मजाले दिन सक्नुहुनेछ है त। अब सुरु गरेँ मैले। सुरु गर्दा के छ हेर्नुहोस् त, पहिलो क्वेसन रहेको छ दौसिते नाजे नान्दे निहोने इकिताई देशका रे भनेको जापान किन जाँदै हुनुहुन्छ, जापान किन जाँदै हुनुहुन्छ? हेर्नुहोस् त के भन्छ, वातासिवा निहोने इत्ते निहोङ्गो ओ बेन्क्यो सिमास। जापान, म चाहिँ जापानिज भाषा पढ्छु, जापान गएर जापानिज भाषा पढ्छु। सोरेखारा त्यसपछि निहोन्नो दाइगाकु, निहोन्नो दाइगाकु जापानको विश्वविद्यालयमा IT म्यानेजमेन्ट क्यौगाकु भनेको एजुकेसन ओ बेन्क्यो सिनी निहोने इकिदाई देश भनेको यति कुराहरू, यति फ्याकल्टी चाहिँ म गएर विश्वविद्यालयमा पढ्छु भन्ने कुरो गर्छ। पहिला जापानिज भाषा पढ्छु, त्यसपछि विश्वविद्यालयमा गएर IT म्यानेजमेन्ट क्यौगाकु यी सबै कुराहरू पढ्छु भने कि यसमा एउटा कुरा पढ्छु भनेर तपाईँले भन्नुपर्ने हुन्छ। हेर्नुहोस् के छ, वातासिवा निहोन्ने इत्ते निहोन ओ बेन्क्यो सिमा सोरेखारा निहोन्नो दाइगाकु IT ओ बेन्क्यो सिनी निहोने एकिता देश भन्न पनि तपाईँले सक्नुभयो। यो तिनवटामा एउटा भन्नु होला है त। अर्को छ हेर्नुहोस् त, निहोङ्गो हो ओवात्ते खारा नानी हो सिमासका या सिताई देशका भन्ने सोध्छ। त्यसले के भन्छ, जापानी भाषा सकिएपछि के गर्नुहुन्छ, के गर्न चाहनुहुन्छ भने उसले दाइगाकु नि हाइरिमास विश्वविद्यालय पढ्छु, हाइरी ताई देश विश्वविद्यालय पढ्न चाहन्छु भन्ने कुरो तपाईँहरूले गर्नु पर्यो। दाइगाकुनी हाइरिमास, दाइगाकुनी हाइरिताई देश दुईटामा जसरी सोध्छ, क्वेसन जसरी सोध्छ, एन्सर पनि तपाईँले त्यसरी दिन सक्नुहुन्छ है। अर्को छ हेर्नुहोस् त, निहोन इत्ता कोतोगा आरिमासका, जापान जानुभएको छ। निहोन इत्ता कोतोगा आरिमासका, जापान जानुभएको छ। उसले भन्यो इए इत्ता कोतोगा आरिमासेन, छैन, गएको छैन भन्नु पर्यो। निहोन वा हाजिमेते देशका, फर्स्ट टाइम हो। निहोन वा हाजिमेते देशका, फर्स्ट टाइम हो। हाई हाजिमेते देश, फर्स्ट टाइम हो भन्ने कुरो गर्नु पर्यो है। अरू चाहिँ के भन्छ, आनाता वा दोकुसिन देशका केक्कोन सितै मास्का रे, तपाईँ विवाहित हो कि अविवाहित हो भन्ने कुरो गर्यो उसले। के भन्नु पर्यो, वातासिवा दोकुसिन देश, होइन म अविवाहित हो भन्ने कुरा गर्नु पर्यो है। र अर्को के छ हेर्नुहोस् त फेरि, ओत्तौ सानो सिउन्यु वा इकुरा गुराई आरिमास्का रे, बुवाको वार्षिक आम्दानी कति जति छ अरे तपाईँको? अब हामीले कृषि पेसा भनेको थियो, बुवाको पेसा के भन्दा के भनेको थियो, नोक्यो देश भनेको छौँ। नोक्यो देश भनेपछि के भन्नु पर्यो, ओत्तौ सानो सिउन्यु वा इकुरा गुराई आरिमास्का रे, बुवाको वार्षिक आम्दानी कति जति छ अरे भन्नु पर्यो। अब वातासिनो सिउन्यु वा नि ह्याकु निज्यू रोकुज्यू मान गुराई आरिमास छ। यहाँ चाहिँ मैले तपाईँलाई 26 लाख भने, तपाईँले भन्दाखेरि 24, 25, 26, 27, 28सम्म जान सक्नुहुन्छ है। जस्तै निज्यू रोकुको ठाउँमा हो निज्यू नाना, निज्यू गो, तपाईँले निज्यू गो जो रोकुको ठाउँमा ज्यू, तपाईँको के अरे गो नाना हाची योन जे पनि राख्न सक्नुहुनेछ है त। 24, 25, 26, 27 लाख जे पनि राख्न सक्नुहुन्छ। अर्को छ हेर्नुहोस् त, निहोन वा दोन्ना कुनी तो ओमोइमास्का रे हो, जापान कस्तो प्रकारको देश लाग्छ अरे तपाईँहरूलाई? हो, निहोन वा हेइवानो कुनै देश, जापान चाहिँ शान्त सहर हो, उमिगा ताकुसान आरो कुनै देश रे, धेरै समुद्र भएको के हो देश हो रे। निहोन वा हेइवानो कुनै देश, उमिगा ताकुसान आरो कुनै देश भनेको जापानमा जापान शान्त सहर हो र धेरै समुद्र भएको सहर हो भनेर भन्नु पर्यो। अर्को छ हेर्नुहोस् त, निहोन्ने तोमदाची या सिन्सेकी गा इमास्का रे, जापानमा साथीभाइ नातेदार कोही छन् तपाईँहरूका भनेर सोध्छ। हामीले एन्सर के दिनुपर्छ, नोमा दिनुपर्छ, इए दारेमो इमासेन, अह कोही पनि छैन। इए दारेमो इमासेन, अह कोही पनि छैन भनेर दिनु पर्यो है। अर्को छ हेर्नु त, आनातानो योमु होन्नो नामायो नान्देशका, तपाईँले अहिले पढिरहनु भएको किताबको नाम के हो रे? तपाईँले अहिले पढिरहनु भएको किताबको नाम के हो? मिन्ना नो निहोङ्गो होन देश, मिन्ना नो निहोङ्गो होन देश भन्नुपर्छ है। अर्को छ हेर्नुहोस् त, दाइनानका मादे निहोङ्गो हो बेन्को सिमास्ताका, दाइनानका मादे निहोङ्गो हो बेन्को सिमास्ताका, कति लेसनसम्म पढ्नुभयो रे?
तपाईँले अहिले कति लेसनसम्म पढ्नुभयो? दाइज्यू गोखा मादे बेन्क्यो सिमासिता भनेको मैले यहाँ 15 लेसनसम्म पढेँ भनेर लेखिदिएको छु। तपाईँले आफूले कति पढ्नु भएको छ त्यही अनुसारले गर्न सक्नुहुन्छ है। अर्को छ त इचु कौको ओ सोचुक्यो सिमासिताका कहिले प्लस टू पास गर्नुभयो अरे? अब तपाईँले कुन सालमा प्लस टू पास गर्नुभयो? यहाँ प्लस टूको पास गरेको साल लेखेर नेन नि सोचुक्यो सिमासिता यति सालमा मैले प्लस टू पास गरेँ भन्न सक्नुहुन्छ है। अब अर्को छ भने त तान्ज्यो विवाह इचु स्ल्यास नान देशका भनेपछि तपाईँको जन्मदिन कहिले हो रे? अस्ति नै पढ्दाखेरि हामी तपाईँको जन्ममिति कति हो भनेको थियौँ। जन्ममिति भन्दाखेरि हामीले पुरै वर्ष महिना दिन सबै भनेको थियौँ भने तपाईँको जन्मदिन कहिले हो भन्दाखेरि जस्ट तपाईँले महिना र दिन मात्र भन्दा पुग्छ है त। गाछु भन्नुहोस्, त्यसपछि निची भन्नुहोस्, सक्यो। अर्को छ भने त नौग्यौदे नानी गाचु मास्का अरे। अब हामीले बुवाको पेसा के भन्दाखेरि नौग्यो भनेको थियो भनेपछि अब नौग्योमा के के उत्पादन गर्नुहुन्छ भनेर सोध्यो उसले हो। कृषिमा के के उत्पादन गर्नुहुन्छ अरे? अब हेर्नु त ज्याङ्गामो, टोमाटो, काउरी फुराउ, कोमे, यासाई नादोगा आरिमास। ज्याइगामो भनेको पट्याटो, टोमाटो भनेको टमाटर, काउरी फुराउ भनेको काउली फ्लावर, काउली भइहाल्यो, कोमे भनेको राइस, यासाई भनेको सागपात, नादोगा आरिमास भनेको आदि इत्यादि फलाउनुहुन्छ, कृषिमा उत्पादन गर्नुहुन्छ भनेर तपाईँहरूले भन्नु पर्यो। हेर्नुहोस् त योमा हामीले के के पढ्ने आज पढ्दाखेरि दौसिँदै किन तपाईँ जापान जान चाहनुहुन्छ, तपाईँको जापानी भाषा सकिएपछि के गर्नुहुन्छ, तपाईँ जापान जानुभएको छ, फर्स्ट टाइम हो, विवाहित हो कि अविवाहित हो, तपाईँको बुबाको वार्षिक आम्दानी कति छ, तपाईँलाई जापान भन्ने देश कस्तो लाग्छ, तपाईँको जापानमा साथीभाइ नातेदार कोही छ कि छैनन्, तपाईँले अहिले पढिरहनु भएको किताबको नाम के हो, तपाईँले कति लेसनसम्म पढ्नुभयो, तपाईँले प्लस टू कहिले पास गर्नुभयो, तपाईँको जन्मदिन कहिले हो, कति हो, अर्को भनेको तपाईँको बुवाले कृषिमा के के उत्पादन गर्नुहुन्छ भनेर तपाईँहरूलाई सोध्न सक्छ है। इन्टरभ्यू क्वेसन यति नै रहेका छन्। यसलाई तपाईँले नोट बनाउँदै घरमा पढ्नुहोला। आजको लागि यति नै। आरिगातो गोजाइमास। माता सीता।